यो राष्ट्रिय हेमजा आलु महोत्सव अहिले 13औं संस्करणमा सञ्चालन हुन गइरहेको छ। यहाँभन्दा अगाडि 12वटा महोत्सवहरू सफलतापूर्वक सम्पन्न भएको छ। सबैभन्दा पहिला बहुउद्देश्य किसान सहकारी संस्था लिमिटेडले पहिलो यो कृषि क्षेत्र भएको हुनाले यो कृषि क्षेत्रमा हामीले कृषि पर्यटनको प्रवर्धन गर्नुपर्छ र यहाँका किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ र उत्पादन बढाउनुपर्छ भन्ने उद्देश्य राखेर सुरु गरेको यो राष्ट्रिय हेमजा आलु महोत्सव आज 13औं संस्करणसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्नुको लागि जो जति साथीहरूले कन्ट्रिब्युसन गर्नुभयो, योगदान दिनुभयो, सबैका प्रति म वडा कार्यालयको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय हेमजा आलु महोत्सवले यो सिङ्गो हेम्जालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भएको छ। अहिले आलु महोत्सव भन्ने बित्तिकै अहिले हामी कतिपय विदेशका ठाउँहरू जाँदा पनि घर कहाँ हो भनेर चिनाउनु पर्दाखेरि हामीले हेम्जा भन्दा पनि राष्ट्रिय हेमजा आलु महोत्सव भन्यो भने पोट्याटो फेस्टिभल भनेर उहाँले चिन्ने गर्नुहुन्छ। आज यसरी यो हेम्जालाई मात्र नभएर सिङ्गो पोखरालाई समेत राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउन यो राष्ट्रिय हेमजा आलु महोत्सव सफल भएको छ। त्यसकारणले पनि यसको छुट्टै महत्त्व छ भन्ने मलाई लागेको छ। यति मात्र होइन, यो हेम्जा वडा नम्बर 25 आफैमा एउटा कृषि उर्वर भूमि हो। यहाँ कृषिका विभिन्न फसलहरू उत्पादन हुन्छन् र यहाँको सिङ्गो समुदायको अधिकांश हाम्रो वडाका वडा नागरिकहरू कृषि पेसामा आत्मनिर्भर हुनुहुन्छ। उहाँहरू कृषि पेसामा लागिरहनु भएको छ। आज यस्ता किसानहरूलाई यो खालका कार्यक्रमहरूले प्रोत्साहन दिने मात्र नभएर उहाँहरूलाई अवसरहरू समेत प्रदान गरेको छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले पनि यो राष्ट्रिय हेमजा आलु महोत्सव असाध्यै महत्त्वपूर्ण छ। अहिले पोखरा महानगरपालिकाले यो पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्दै गर्दाखेरि यो महोत्सवले पनि यो कार्यक्रमलाई असाध्यै ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। किनभने यो धार्मिक पर्यटन साथसाथै गएर यो कृषि पर्यटन र अन्य यहाँका यो जति पनि प्राकृतिक सम्पदाहरू छन्, यी सबै कारणले पोखरा एउटा महत्त्वपूर्ण केन्द्र बन्न सक्छ भन्ने हामीलाई लाग्छ। वडा नम्बर 25 मा धेरै महोत्सवहरू अहिले सुरुवात हुन गइरहेका छन्। राष्ट्रिय हेमजा आलु महोत्सव 13औं संस्करणमा आइसके पछाडि पछिल्लो समयमा अरू महोत्सवहरू पनि यहाँ मौरी महोत्सव केही दिन अगाडि सम्पन्न भयो। यो हिले महोत्सव भनेर हामीले असारे 15लाई हिले महोत्सव, असारे रोपाइँ महोत्सव भनेर मनाउने गरेका छौँ। यसले पनि एउटा वडालाई छुट्टै पहिचान दिने काम गरेको छ। हामीले यो आलु महोत्सवमा सबै पोखरा नगरवासी लगायत देशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवालाई हार्दिक स्वागत गर्दछौँ। तपाईँहरू सबैको साथ सहयोगले यो हामीले यो महोत्सव सम्पन्न गर्ने हो। हामी आयोजकले मात्रै र वडा कार्यालयले मात्रै यो महोत्सवलाई सम्पन्न गर्न सक्दैन। तपाईँहरू सबैको साथ सहयोग भयो भने मात्रै यो महोत्सव सम्पन्न हुन्छ। त्यसकारण तपाईँहरू सबैलाई म आज यो पत्रकार सम्मेलन मार्फत यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँहरू सबैको महत्त्वपूर्ण सहभागिता रहोस् भन्ने मैले शुभेच्छा पनि गर्दछु र हार्दिक अनुरोध पनि गर्दछु। र पत्रकार साथीहरूले जुन उत्साहपूर्वक यहाँहरू आइदिनु भयो, यहाँले यो आयोजकको निम्तालाई स्वीकार गरेर यहाँ आउनुभयो, यहाँले पनि यो पोखराको पर्यटनलाई उचाइमा पुर्याउनको लागि यहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। पत्रकार साथीहरूले यो गर्नुभएको योगदानका प्रति म सम्मान गर्दछु। यसै गरी यो हाम्रो एउटा 25 वडामा हुन लागिरहेको यो आलु महोत्सवलाई पनि यहाँहरूले त्यही ढङ्गबाट प्रमोसन गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र बढीभन्दा बढी दर्शकहरूको सहभागितामा यो महोत्सव विगतका वर्षहरूभन्दा अझ सशक्त ढङ्गले धेरै उपस्थितिका बिचमा सम्पन्न हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र हेम्जामा यहाँ आमा दिदीबहिनीहरू धेरै हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, महिला आमा समूहहरूले को ठुलो सहयोग रहेको छ। म पत्रकार सम्मेलन मार्फत सम्पूर्ण आमा दिदीबहिनीहरूलाई समेत म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैजना कार्यक्रममा सहभागी भएर सहभागिता जनाएर यो कार्यक्रम महोत्सव सफल पारिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। र अन्तमा यो महोत्सवलाई एउटा कृषि महोत्सव बनाउनको लागि हामीले हर तर्फबाट कृषिसँग सम्बन्धित सम्पूर्ण निकायलाई समन्वय गरेका छौँ। यो आलु महोत्सव एउटा आलु मात्र होइन, यो आलु त एउटा सङ्केत मात्रै हो, एउटा सिम्बोलिक हो। आलुसँग धेरै कृषिका फसलहरू जोडिएका छन्। त्यसो भएको हुनाले एउटा सिङ्गो एउटा कृषि महोत्सव पनि यो भएको हुनाले त्यही ढङ्गबाट यसलाई सबै निकायहरूले लिइदिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अघि आदरणीय शिवदाईले एउटा कुरा उठाउनु भएको थियो, हामीले कृषिलाई प्रवर्धन गर्ने भन्ने भन्दै गर्दाखेरि फेरि पछिल्लो समयमा फुटपाथमा रहेका साग बेच्ने दिदीबहिनीहरूबाट जुन खोसिएको छ उहाँलाई त्यहाँबाट त्यो सागहरू त्यो सामग्रीहरू कब्जा गरिएको छ भन्ने कुरा ल्याउनु भयो र यो हाट बजारहरू लगाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। म यो विषयमा के भन्न चाहन्छु भने अब यदि यो फुड ट्र्याक जुन छ, फुड ट्र्याक त सबै यात्रुहरू हिँड्नको लागि हो, निर्बाध रूपमा आवाजात गर्नको लागि हो। यदि कोही कसैले फुड ट्र्याकमा बसेर अथवा आवाज गर्ने ठाउँहरूमा बसेर उहाँले बिक्री वितरण गर्नुभएको छ भने त्यसो नगर्नका लागि पनि हामी अनुरोध गर्छौँ, किनभने त्यसले विभिन्न किसिमको दुर्घटना निम्त्याउनेदेखि लिएर धेरै असुविधाहरू पैदा गर्छ। त्यसो भएको हुनाले उहाँले बेच्न पाउनुहुन्छ, बिक्री गर्न पाउनुहुन्छ, एउटा सर्टेन ठाउँमा बसेर, तोकिएको ठाउँमा बसेर हामीले महानगरपालिका धेरै ठाउँहरू तोकेको छ, ती ठाउँहरूमा बसेर अथवा आवाजातमा असर नपर्ने ठाउँमा बसेर उहाँहरूले निर्बाध रूपमा आफ्ना सामग्रीहरू उत्पादनहरू बेच्न पाउनुहुन्छ, यसमा कुनै दुईमत छैन। यदि उहाँले त्यसो गर्नुभएको छैन भने पनि त्यो राम्रो छ। तर के भने अर्को कुरा जुन हाटबजार कुरा उहाँले ल्याउनु भएको छ, हाटबजारको विषयमा त अहिले पोखरा महानगरपालिकाभित्र यो अभ्यास सुरु भएको छ। अहिले धेरै वडाहरूमा वडा नम्बर 2, 4 देखि लिएर 13 नम्बर वडा धेरै वडाहरूमा अहिले हाट बजारहरू लागिरहेको छ। पोखरा महानगरपालिका कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। गाउँ गाउँबाट कृषिका उत्पादनहरू ल्याएर विभिन्न वडाहरूमा लगेर अहिले हाट बजार लगाउने काम सुरु भएको छ। अत्यन्त महत्त्वपूर्ण यो प्रसङ्ग उठाउनु भएको छ। आगामी दिनमा अरू वडाहरूले पनि यसलाई सिको गरेर अगाडि बढाउन सक्यो भने यो फलफुल तरकारी व्यवसाय पनि यसको व्यवस्थित हुने कुरा यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। अन्तमा पुनः एकपल्ट सबै कृषक दाजुभाइहरूलाई सबैले यो कार्यक्रममा महोत्सवमा संलग्न भएर सफल पार्दिनुहुनेछ र यसको हाम्रो उद्देश्य भनेको अहिले विश्वदरमा यसको कृषिको पर्यटनको विकास गर्ने, प्रवर्धन गर्ने, हाम्रो यो ठाउँलाई हेम्जालाई चिनाउने, पोखरालाई चिनाउने र साथसाथै एउटा बहुद्देश्य भवन निर्माण गर्न लागिरहेका छौँ। यो बहुद्देश्य भवनलाई पनि बनाउनको लागि पनि यो महोत्सवले एउटा सहयोगी भूमिका खेल्नेछ भन्ने हामीले सोचेका छौँ। अन्तमा पुनः सबै साथीहरूलाई वडा कार्यालयको तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय होस्।